मेष राशि। फागुन महिना तपाई मेष राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। यो समय तपाईमा कन्फिडेन्ट बढेर जानेछ, ऊर्जा र आत्मविश्वास बढ्ने समय देखिन्छ। विशेषतः कार्यप्रति जुझारुकताका साथमा अगाडि बढ्ने, आफ्नो कार्य काममा डेडिकेट भएर फोकस भएर अगाडि बढ्न सक्ने आधार बनाइरहेको देखिन्छ। विशेष यस महिनामा अलि प्रेमिल सम्बन्ध वा प्रेम सम्बन्धमा दरारता आउन सक्ने, एकअर्काको मेलमिलापमा अवरोधहरू सृजना हुन सक्ने अवस्थिति बनिरहेको छ। तपाई विद्यार्थीजनहरू हुनुहुन्छ र इक्जाम र कम्पिटिसन फेस गर्दै हुनुहुन्छ भने सम्भवतः यस महिनामा अपेक्षा गरे जस्तो नतिजा प्राप्त गर्न अलि मुस्किल देखिन्छ। पदोन्नति, प्रमोसन्स जस्ता विषय अड्किरहेको थियो वा अगाडि बढिरहेको थिएन भने यस महिनाबाट त्यसप्रति भने केही सकारात्मक परिस्थितिहरू सृजना हुने देखिन्छ। भाग्यले अवसर र अपर्च्युनिटीहरू क्रिएट गर्न सक्छ। नजिक तथा लामो दूरीका यात्राहरू यहाँका लागि बनिरहेको देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर विशेष कुनै फर्दर पढाइका लागि वा कुनै राम्रो जबको लागि प्रयास गर्दै हुनुहुन्छ भने जब प्राप्ति गर्न सक्ने अवस्थिति तपाईका लागि बन्न सक्छ। स्वास्थ्यका हिसाबले पेट सम्बन्धित समस्या वा मौसम रिलेटेड इस्युजहरूले यहाँलाई दुःख दिन सक्ने अवस्थिति बनिरहेको छ। विशेषतः तपाई प्राविधिक फिल्डमा हुनुहुन्छ, टेक्निकल फिल्डमा इन्भल्भ हुनुहुन्छ वा आर्मी, पुलिस, फौजी, सशस्त्र जस्ता फिल्डमा आबद्ध रहेर यहाँले कार्य गर्दै हुनुहुन्छ भने तपाईका लागि सकारात्मक देखिन्छ। वित्तीय, वाणिज्य र फाइनान्सियल क्षेत्रमा कारोबार गर्नुहुने व्यक्तिहरूका लागि मानसिक रूपमा केही टेन्सन र टर्चरको सम्भाव्यता रहन्छ। यद्यपि यहाँले कुनै त्यस्तो लगानी गर्ने योजनामा हुनुहुन्छ भने लङ टर्म इन्भेस्टमेन्टको लागि प्लानिङ गर्न सक्नुहुन्छ। विशेषतः पार्टनरसिप कार्यका लागि सामान्यतया सुखद समय नै देखिन्छ। आर्थिक रूपमा विगतमा प्राप्त हुनुपर्ने रकम रोकिरहेको थियो वा कोहीबाट धन प्राप्त गर्नुपर्नेछ भने यस महिनामा यहाँले धन हासिल गर्न सक्ने महिनाका रूपमा जोडिन्छ। खर्च केही संयमित रहने देखिन्छ। खर्चलाई कन्ट्रोल गर्न सक्ने हुँदा सेभिङ र सञ्चितको प्रभाव पनि यहाँमा बढेको पाइन्छ। विशेषतः यस महिनामा यहाँले स्वास्थ्यप्रति, खानपिनप्रति केही ध्यान दिनुपर्ने अवस्थितिहरू बनिरहेको छ। पार्टनरसिप वा सहकार्यमा काम गर्ने विचारमा हुनुहुन्छ भने राम्रो नै देखिन्छ। कला, साहित्य र मनोरञ्जनको क्षेत्रमा आबद्ध हुनुभएका व्यक्तिहरूले नयाँ अवसर वा नयाँ लाभहरू प्राप्त गर्न सक्ने अवस्थिति बनिरहेको देखिन्छ। विशेष गरेर वैदेशिक क्षेत्रतर्फ कार्यरत वा विदेशका लागि प्रयास गर्नुहुने महानुभावहरूका लागि कार्य अलि डिले हुने, इजिली नहुने यस्ता प्रकारका समस्याले वैचारिक रूपमा वा मानसिक रूपमा केही समस्या सृजना गर्न सक्छ। अलिकति गरेका कार्यहरू सुखद हुन् र गरेका कार्यहरू सफल रहुन् भन्नका लागि यहाँले कुनै पनि कार्यहरू